नमस्कार। यो कार्यक्रम रूपान्तरण हो। यो कार्यक्रमको प्रकृतिको बारेमा थोरै उल्लेख गरेर आजको पाहुनातर्फ लाग्छु र आजको विषयलाई हामीहरू अगाडि बढाउनेछौँ। नेपाली समाजको जुन यो परिवर्तनको प्रक्रिया छ त्यो ढिलो भएको छ, जसले गर्दा स्वास्थ्यका दृष्टिकोणले, शिक्षाका दृष्टिकोणले, प्रशासनिक दृष्टिकोणले पनि, कूटनीतिक र न्यायिक दृष्टिकोणले पनि हामीले चाहिँ अपेक्षा गरेको परिणाम किन हासिल गरेका छैनौँ र मान्छेको जीवन पद्धतिमा किन परिवर्तन र समृद्धि आएको छैन, त्यस प्रश्नको उत्तर खोज्ने कार्यक्रमको नाम चाहिँ रूपान्तरण हो। त्यो हिसाबले म अतिथिहरू जोड्ने कोसिस गर्छु। अब मेरो कोसिस कतिको सान्दर्भिक छ, कतिको उपयोगी छ, त्यो चाहिँ दर्शकहरूले नै मूल्याङ्कन गर्ने विषय हो र त्यसको पनि म अपेक्षा गर्छु। सबै आजको टिमसहित म दर्शकहरूलाई स्वागत गरेर आजको पाहुनाको बारेमा नामै काफी भने चाहिँ वरिष्ठ अधिवक्ता र नेपाल सरकारको महान्यायाधिवक्ता पनि रहिसकेका, कानुनको क्षेत्रमा लामो समयदेखि जोडिएर आउनुभएका कानुन व्यवसायी बद्रीबहादुर कार्कीलाई मैले आजको कार्यक्रममा अतिथिको रूपमा निमन्त्रणा गरेको छु। सर्वप्रथम म बद्रीबहादुरजीलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ नमस्कार।
धन्यवाद डाक्टर केसी।
मेरो चाहिँ चासो के छ भनेदेखि सबैभन्दा म निराश, धेरै कुरामा म निराश छु व्यक्तिगत रूपमा। नेपालको जुन राज्य प्रणाली हो त्यसमा माथिल्लो श्रेणीमा चाहिँ म न्यायिक प्रशासनिक बन्दोबस्तसँग म धेरै फ्रस्ट्रेट छु दाइ। तपाईँलाई कस्तो लाग्छ यो नेपालको न्याय व्यवस्था कस्तो छ र यसको पृष्ठभूमि कस्तो थियो?
यस तपाईँलाई यो कार्यक्रमको चाहिँ जुन उद्देश्य राख्नु भएको छ त्यो मलाई पनि मन परेको कार्यक्रम हो र हामीले यसै गरी नै संवाद र बहस र संवादबाट नै हामीले समाधानको बाटो पहिलाउनुपर्छ।
हजुर,
समाजको विकासको दुईटा पद्धति भन्छौँ हामी, एउटा क्रान्तिको बाटो, अर्को चाहिँ विकासवादी, इभोल्युसनरी भन्छ। रेभोल्युसनरी र इभोल्युसनरी। नेपालले रेभोल्युसनरी बाटोहरू भने चाहिँ त्यो चाहिँ भत्काउनु पर्ने हुन्छ। त्यो भत्काउने कामहरू चाहिँ हामी असाध्यै सक्रिय भनौँ या सक्षम देखिएका छौँ। तर निर्माणको फेज जब आउँछ त्यहाँ चाहिँ हामी साह्रै पछाडि परेका छौँ। यसको कारणको रूपमा अब म चाहिँ कानुन क्षेत्रको व्यक्ति भएकोले म यो क्षेत्रमा करिब 5 दशक जति पुग्न लागेको छ। म धेरै भूमिकामा रहेँ। एउटा मेरो भूमिका कानुन व्यवसायीको रूपमा, जसलाई हामी चलन चल्तीको भाषामा वकिल भन्छौँ,
प्राध्यापनमा चाहिँ रहनु भएन?
त्यो र मेरो प्राध्यापन सँगै नै रह्यो, सँगै रह्यो।
ए ए अँ
र म पढ्दा यो कानुनको स्नातक पढ्दा चाहिँ वकिल हुने सोचेर पढ्या होइन। त्यसैले म कहिलेकाहीँ संयोगवश या दुर्घटनावश वकिल भएको है म भनेर भन्दछु। त्यो किनभने म अपेक्षाकृत कम उमेरमा नै पहिले मैले वाणिज्य शास्त्रमा स्नातक गरेँ।
ए शङ्करदेवबाट?
होइन, पढ्न चाहिँ त्रिचन्द्र र पब्लिक कमर्स कलेजबाट पढ्या हो।
ए अँ
त्यो भएको हुनाले सैद्धान्तिकको अलावा व्यवहारिक पनि चाहिँ नेपालको उद्योग वाणिज्यको स्थिति, इतिहास, शासन प्रणालीहरू सबै पढियो। र त्यसपछि लोकसेवा आयोगले त्यति बेला राष्ट्र ब्याङ्क अथवा विकास समितिहरूका लागि लोकसेवाबाट नै जाँच हुन्थ्यो र मैले लोकसेवाको त्यो अधिकृतकोमा जाँच दिएँ।
सफल भइएछ। सफल नभएको भए चाहिँ म अर्थशास्त्र अब कमर्स छोडेर मलाई कमर्समा नै मेरो क्यारियर बनाउँछु भन्ने स्नातक हुन्जेलीमा लागेन। अब अर्थशास्त्रमा जान पाइन्थ्यो र प्राइभेट 1975 अगाडि प्राइभेट चाहिँ पढ्न पाइन्थ्यो, युनिभर्सिटी लेभलको जाँचहरू दिन पाइन्थ्यो। र अनि मैले एमए रेगुलर पढ्नु पर्यो भनेर जागिरको बन्दोबस्त पनि गरिसकेका थिएँ। तर अब अधिकृत भएँ, एमए पासपछि पनि यही अधिकृत हुने हो, थाहै अधिकृत भइहालेँ। अब प्राइभेट दिन्छु अरू विषय चाहिँ, तर जागिर चाहिँ अब सुरु गरौँ भनेर म व्यापार प्रवर्धन केन्द्रमा काम गर्न थालेँ। व्यापार प्रवर्धन केन्द्र भन्नासाथ मेरो एक्सपोजर देशको उद्योग वाणिज्य र व्यापारको विषयमा, राष्ट्रिय र अन्तर्राष्ट्रिय व्यापारको विषयमा एक्सपोजर भयो। यो 2031 सालतिरबाट सुरु भएको। अनि त्यहाँ चाहिँ कानुन पढ्ने त सोचाइ थिएन, तर त्यहाँका अधिकृत साथीहरूले भोलि प्रमोसनको लागि अतिरिक्त डिग्री पनि चाहिन्छ, त्यस कारणले यो प्राइभेट चाहिँ ल पनि दिउँ भन्ने कुरा आयो। र त्यसरी चाहिँ लको चाहिँ ल कलेज भनिन्थ्यो त्यति बेला। ल कलेजले प्राइभेट विद्यार्थीको लागि एक हप्ताको मुटकोट, अभ्यास अदालत भन्ने मुटकोट हुन्थ्यो। त्यति बेला नेपालमा कानुनका किताब धेरै थिएनन्, नेपालीमा लेखेका त छँदै थिएनन्, विदेशी किताब पनि त्यति हुँदैन थिए। हामीहरू अब भोलि वकालत गरौँला, कानुनको अध्यापनमा जाउँला भनेर पढेकै होइन, त्यो त जाँच दिएर पास भएर पछि प्रमोसन हुँदा नम्बर जोड्नलाई पढियो भने जाँच पासको पढाइ हो। फर्स्ट इयरको सूचना निकाल्छ विश्वविद्यालयले, त्रिभुवन विश्वविद्यालयले, अनि 2-3 हप्ताको बिदा लियो, अनि अध्ययन गर्यो, किताब छैन, इलाहाबाद या लखनऊ सिरिजहरू किताब आइपुगेका थिए, नोटहरू, आजको भाषामा गेस पेपर भनौँ न, त्यस्तो पढेर बिएल पास गरियो। पछि मेरो एकजना चाहिँ साथीको दाजु र आफ्नैतिर उता रौतहटमा थियो मेरो घर, पारिवारिक सम्बन्ध भएको बलराम काफले भन्ने हुनुहुन्थ्यो मेरो, वास्तवमा मेरो गुरु भने पनि मेन्टर भने पनि मलाई वकालतमा ल्याउने श्रेय चाहिँ उहाँलाई जान्छ। उहाँको फर्म थियो र उहाँ पढाउनु हुँदो रहेछ ल क्याम्पसमा, र उहाँले पढाउन लाग्दा चाहिँ नयाँ शिक्षाको कानुनको 5 वर्ष कोर्स लागू भइसकेको थियो। अनि त्यहाँ चाहिँ ल क्लिनिक भन्ने ल इन्स्टिट्युट अफ लले नै, कानुन अध्ययन संस्थानले नै खोल्या रहेछ र त्यसको चिफ उहाँ हुनुहुँदो रहेछ। त अनि उहाँले मलाई बोलाउनु पठाएर, भाइको साथी भए हुनाले, ल चाहिँ तिमी पनि वकालतमा आउनुपर्छ, यो जागिर काम छैन, स्वतन्त्र पेसामा आउनुपर्छ भन्दै मलाई अलिकति प्रोत्साहित गर्नुभयो। म आएँ, मेरो पढाइ वकिल हुने खालको थिएन, पास हुने थियो, पास मात्रै भयो। अलि अलि रिलेक्टेन्ट नै थिएँ म, अलि दोधारमै थिएँ। अनि त्यही बिचमा यो इन्स्टिट्युट अफ लले, कानुन अध्ययन संस्थानले चाहिँ ल एन्ड पपुलेसन भन्ने एउटा प्रोजेक्ट, पपुलेसन कन्ट्रोलको चाहिँ राष्ट्रिय नीति छ, तर जति कानुन छन् त्यो कानुनहरूले त्यो पपुलेसन कन्ट्रोललाई चाहिँ मद्दत गर्ने खालको छ कि निषेध गर्ने खालको छ, त्यसको अध्ययन हुनुपर्यो, अर्थात् कानुनको रिसर्च हुनुपर्यो। त्यो फेरि आफैमा नयाँ विषय थियो। त त्यो फन्डिङ चाहिँ युएनएफपिए नेपालले गरेको रहेछ। त्यसमा रिसर्च अफिसर चाहिएको रहेछ, लिगल ब्याकग्राउन्ड पनि भएको, रिसर्चको पनि ब्याकग्राउन्ड भएको।
त्यो प्रोजेक्ट चलिराखेको रहेछ। म चाहिँ दोधारमा थिएँ, यता हाकिम भएर बसिसकियो। अब त्यहाँ पढाउन जाँदाखेरि मेरो पढाइ त्यस्तै छ होइन। अब फेरि त्यो बेलाका 32 सालपछिका आन्दोलनबाट उभाएका विद्यार्थीहरू, किन आफैले पनि आन्दोलन गरिरहेको थियो होइन, त्यसले गर्दाखेरि म धेरै दोधारमा थिएँ। अनि उहाँले चाहिँ ल 35 दिनभित्र नियुक्ति, अब त्यो उहाँले मलाई फसाउन नै, यतापट्टि लान नै, ल सहायक प्राध्यापक स्थायी माग्दैछ, तिमी दरखास्त हाल न, भोलि आउने नआउने ठिकै छ, भइहाल्यो भने यहाँ एक दुई पिरियड पढाए पुग्छ, बाँकी वकालत गरे भइहाल्छ, दुइटै साथ हुन्छ, यताबाट पनि पैसा आउँछ त्यताबाट पनि आउँछ भनेर मलाई प्रोत्साहित गर्दै हुनुहुन्थ्यो। अनि उहाँले, म चाहिँ बडो दोधारमा थिएँ, उता पनि मेरो 3-4 वर्ष भइसकेको थियो अधिकृत भएको, सातौँ तह भइसकेको थियो। अनि उहाँले चाहिँ छिटो आऊ भन्दै हुनुहुन्थ्यो मलाई। उहाँ पनि मेरो राम्रै ऊ भइसकेको थियो, त्यस कारणले म चाहिँ फकाउने काम भइरहेको थियो, म चाहिँ अब छोड्नु पनि सक्छु भन्ने यसो भइरहेको थियो। अनि 35 दिनभित्र नियुक्ति लिनुपर्ने रहेछ, 34 दिनका दिन फेरि बोलाउनु उहाँले, यसले त खै निर्णय लिन सकेन, ए भोलिसम्म आउने हो भने तिम्रो त्यहाँ तलब कति छ भनेर मैले भने, एउटा होइन राम्रै थियो, ल त्यसको डबल आउँछ, तत्काल पढाउनु पनि पर्दैन, ल तिमी आइहाल, पक्का हो भने पक्का। अनि मलाई उहाँ पनि सेकेन्ड क्लास अहिले कायम मुकायम दिने, त्यसपछि पछि थाहै गर्ने भनेको छ भने त्यो कुराहरू पनि कम्पेयर गरेर हेरियो। अनि उहाँले जब त्यो रिसर्चको प्रोजेक्टको कुरा गर्नुभयो र त्यसपछि हेर त्यो प्रोजेक्टपछि पनि भोलि हामी एलएलएमको चाहिँ कोर्स नेपालमा कक्षा सञ्चालन गर्ने योजना छ टियुको, त्यसको लागि एलएलएम पढाइ चाहिन्छ, विभिन्न विषयमा एलएलएम पढ्न छात्रवृत्तिमा हामी बाहिर पठाउँदैछौँ, सायद प्रोजेक्ट सकेर आउँदा तिमीले यहाँ पढाउने होइन कि विदेश पढ्न जाने चान्स पनि आउँछ भन्नुभयो। अब यो सबै कुराले मलाई तान्दै ल्यायो र म त्यो 34 दिनका दिन आएर उता राजीनामा गरेँ, यता आएर मैले सहायक प्राध्यापक थाई जोइन गरेँ।
तान्दै ल्यायो,
त्यसको सायद एक हप्ताभित्र प्रोजेक्टतिर गएँ अनि ल एन्ड पपुलेसन प्रोजेक्टमा काम गरेँ। त्यसपछि एलएलएम पढ्ने अवसर आयो, अप्लाई गरेँ, पाइहालेँ।
पटना जानुभयो?
होइन, म पुना युनिभर्सिटी गएँ, महाराष्ट्र, भारतको महाराष्ट्र राज्यको पुना, त्यो एकाडेमिक सिटी भनिन्थ्यो त्यो बेला, अहिले पनि सायद त्यही किसिमको छ। त्यहाँ हडताल सडताल हुँदैन थियो, ठिक तोकेको समयमै पास गरेर आउन सकिन्छ भन्ने चाहिँ मैले रिस्क लिएर पढ्न गएँ। पढ्न गएर अनि संविधान र अन्तर्राष्ट्रिय कानुनमा दुईवटा विषयको चाहिँ विशेषज्ञता हासिल हुने गरी मैले पढेँ। त त्यो पढ्दाखेरि चाहिँ अरू साथीहरूले ट्याक्स, इन्कम ट्याक्स सम्बन्धी कानुन, कर्पोरेट कानुन, कम्पनी कानुन, कर्पोरेट भन्छन् आज, अलि वकालत चल्ने, अलि फी आउने चाहिँ विषय पढे। मेरो बिएल त त्यति आफैमाथि विश्वास थिएन, अब पास हुन्छै हुँदैन भन्ने पनि थियो।
थिएन।
सजिलो विषय छान्दा अन्तर्राष्ट्रिय कानुन र संविधान पढे। अब सबै साथीहरूले जिस्याउँथे मलाई, नेपालमा अब राजाको हुकुमले संविधान काटिन्छ, यो संविधानको के वकालत गर्ला फर्केर, अन्तर्राष्ट्रिय कानुन त झन् कामै छैन भन्थे। तर म त्यो त्यही पढेर आएँ होइन, राम्रै भयो। र जे गरेँ लाइफमा त्यो अध्ययनले जुन मलाई दियो, त्यो पृष्ठभूमि तयार गर्यो, त्यसैको प्रतिफल हो आज म जे छु, जहाँ पुगेको छु, त्यही विषयहरूले नै मलाई बनायो।
यो बनायो। अब ल भन्नु न त, नेपालको न्याय व्यवस्था किन यस्तो भने जस्तो छैन?
त्यसपछि म के 10 वर्ष जति पढाएँ होइन, धेरै काम गरेँ मैले। त्यो मध्ये सबभन्दा मैले इन्जोय गरेको र सबभन्दा मन परेको पेसा चाहिँ टिचिङ नै हो। I love it most
जो गर्नु भएन फेरि।
त्यो केही कारणहरूले मैले छोड्नु पर्यो। अब त्यसको छुट्टै छ, अर्को प्रसङ्गमा गरौँला।
अर्को अर्को त्यसलाई छोड यसैमा आउँ अब एकचोटि।
अब न्याय व्यवस्थामा यहाँ 10 वर्ष वकालत पनि गरेँ र चाहिँ लको प्र्याक्टिस पनि गरेँ, ब्याकग्राउन्ड बन्दै गयो। त्यही बिचमा 46 सालको आन्दोलन भयो, त्यसपछि नयाँ संविधान लेख्ने कुरा आयो। त्यो आउँदाखेरि अब मेरो संविधानको अध्ययनको, उच्च अध्ययनको अब काम आयो,
ए आखिरी आएरै छोडेछ।
आएरै छोड्यो होइन।
अँ अँ
त्यस्तै टनकपुर सन्धिको चाहिँ विवाद उठ्यो।
उम्,
म अन्तर्राष्ट्रिय कानुन पढाए हुनाले र व्यापार प्रवर्धन केन्द्रमा मैले काम गर्दाखेरि रिसर्चको काम गर्ने र त्यो संस्थाले नेपाल भारतको बिचमा उद्योग वाणिज्य सम्बन्धी, ट्रेड ट्रान्जिट सम्बन्धी सन्धि गर्ने बेला विवाद जब आउँथ्यो त्यसको लागि आवश्यक होमवर्क जुन छ रिसर्चहरू, त्यो व्यापार सन्धिहरूको त्यो काममा पनि म संलग्न थिएँ।
उम्,
त त्यो ब्याकग्राउन्ड छँदै थियो होइन।
उम्,
त अन्तर्राष्ट्रिय कानुन, पब्लिक इन्टरनेसनल ल पनि पढेको हुनाले यो सन्धि सम्झौताहरूको बारे चाहिँ राम्रो अध्ययन थियो मेरो।
उम्, उम्।
त्यसले पनि एक्सपोज गर्यो र राज्यका पदाधिकारीहरूलाई औपचारिक रूपमा पनि अनौपचारिक रूपमा पनि सहयोग गर्ने अवसरहरू, अध्ययन गर्ने अवसरहरू र भारतसितको हाम्रो समस्याहरू जे हो, हाम्रो अडान के हो, ती सबैबारे अनुभव हुँदै गयो। यसरी
त्यो गिरिजा बाबुवाला टनकपुरवाला भिजिटमा त संलग्न त हुनुहुन्न थियो, हुनुहुन्न थियो नि, त्यस कारण म त्यतातिर गइनँ।
थिएन म।
यही चाहिँ मलाई भन्नु न।
अनि न्यायतिर चाहिँ अब जब म यता उ भएँ त्यो बिचमा तपाईँलाई याद छैन होला, 39 सालमा तत्कालीन श्री 5 वीरेन्द्रबाट न्याय सुधारका लागि शाही न्याय सुधार आयोग एउटा गठन भएको थियो।
अँ अँ
त्यो आयोग गठन भएपछि उसले व्यापक, किनभने पुरानो उसमा चलिरहेको जुन हाम्रो न्याय व्यवस्था छ त्यसलाई रिभ्यू गर्नुपर्ने र अगाडिको बाटो के हुनसक्छ, धेरै किसिमका प्रयोग भइरहेका थिए।
न्यायिक पद्धति।
किनभने हामी इलाका अदालत, उच्च अदालत 16 सालदेखि प्रयोग गरिरहेका थियौँ। त्यसपछि राजाले 31 सालपछि विकास क्षेत्रको धारणा लिएर आए र क्षेत्रीय अदालत, 5वटा क्षेत्रीय अदालतको कन्सेप्ट आएको थियो। अनि 4 तह थिए, जिल्ला, अञ्चल, क्षेत्रीय र सर्वोच्च, 4 तह थिए।
सर्वोच्च।
अब त्यो सबै सन्दर्भमा शाही आयोग पनि, न्याय सुधार आयोग पनि गठन भएको थियो र त्यो आयोगलाई सहयोग गर्ने बारको माध्यमबाट, बार एसोसिएसनको माध्यमबाट एज एन एकाडेमिसियन, किनभने मेरो आफ्नो अनुसन्धानको विषयहरू पर्थ्यो, मेरो अध्ययनको विषयहरू पर्थ्यो। बाई the way, नेपालमा संवैधानिक कानुनमा यो स्नातकोत्तर अध्ययन गर्ने पहिलो समूहमध्येको म पनि पर्दछु र प्र्याक्टिसमा त सायद मैले 79, 81, 81मा पुना युनिभर्सिटीबाट स्नातकोत्तर गरे हुँ। त्यो मध्येमा रेगुलर प्र्याक्टिसमा बस्ने संवैधानिक कानुनमा स्नातकोत्तर गरेर या विशिष्टता हासिल गरेर गर्ने पहिलो व्यक्तिमै म पर्दछु। त्यसैले संविधानको विषयमा मेरो अध्यापन, अध्ययन र प्र्याक्टिसको कारणहरूले संविधान निर्माणको टाइममा पनि एक किसिमको भूमिका, सक्रिय भूमिकाहरू नै खेल्न पाइयो।
यो 47 वाला संविधानमा।
47वाला केही हाम्रो समूह थियो जसमा डाक्टर सूर्य ढुङ्गेल हुनुहुन्थ्यो, म, पूर्णमान शाक्यजी है, हामी केही समूहले धेरै ठुलो रिसर्च गरेका थियौँ र हामीले प्रतिवेदन पनि दिएका थियौँ। 47को निर्माणमा पनि सहयोग पुग्यो। यसरी म मेरो भूमिका चाहिँ यो न्यायिक सुधारको लागि र फेरि मेरो त्यति बेलासम्मको मेरो अनुभवबाट के मैले बुझेको छु, बाहिरको पनि अध्ययनबाट के बुझेको छु भने जबसम्म हामीले संस्थाको निर्माण गर्दैनौँ, संस्था सक्षम बनाउँदैनौँ, तबसम्म केवल एकाध व्यक्तिहरूको इमान्दारी अथवा एकाध व्यक्तिको दक्षताको भरमा संस्था चल्दैन र देश पनि बन्दैन। र अहिले फर्किएर हेर्दाखेरि हामीसित प्राइड लायक, गर्व लायक, विश्वास लायक, पत्याउन लायक एउटा पनि संस्था देखा परेको छैन। एउटा भत्किँदा सबै भत्किन्छ। र त्यही कारणले हो हामी जान्ने बुझ्ने नेपालीहरू नै कुनै संस्थामाथि, कुनै व्यक्तिमाथि पनि हामी विश्वास गर्न, पत्याउन तयार छैनौँ। यो कति ठुलो दुर्भाग्य होला। अघि तपाईँले डाक्टर साहबले सुरुमै भन्नुभयो कि दिशाहीनता जस्तो कता जाने, भविष्य के, आशा मारिसक्यो आदि इति कुरा। आशै मार्नु त हुँदैन। मानव जाति अत्यन्त जस्तोसुकै प्रतिकूल अवस्थामा पनि सर्भाइभ गर्ने जाति हो। यो समाज यसरी बढाएको छ। हो, कुनै समाजले कुनै खण्डमा अलिक बढी दुःख पाउनुपर्छ, बढी पुस्ताले, कहीँ चाहिँ एकाध पुस्ताले गरेपछि बाँकीलाई हुन्छ। र हामी चाहिँ के भयौँ भने हामी अघि मैले सुरुमा भने जस्तै संस्था बनाउने भन्दा भत्काउने। मैले ठट्टामा धेरै कुरा भन्छु, मानिसहरू सिरियसली त्यसलाई उ गर्छन् र कुरा पनि सिरियस हो। मैले बेला बखतमा भन्छु, हाम्रो नेपालीको जे एभरेज हाइट हो, औसत हाइट हो, त्यही अनुसारको संस्था छ अहिलेसम्म। किनभने कुनै घटी बढी देख्दिनँ हामी प्रहरी। किनभने ल ठिक छ, प्रहरी सामान्य प्रशासनले काम गरेन भने प्रहरी छ नि भन्ने होला ल एन्ड अर्डरको लागि। त हामी प्रहरी झन् खत्तम छ भनिदिन्छौँ। अनि प्रशासक गडबड छन् भने, ठिक छैनन् भने के त नगरपालिकाहरू ठिक छन् त नेताहरू तलदेखि हेरौँ न, ती पनि उस्तै छन्। अनि पार्लियामेन्ट ठिक छ त भनौँ भने पार्लियामेन्टमा पनि त्यो हालत छ।
झन् भद्रगोल भयो।
सरकारको पटक पटक परिवर्तन गरेर हेर्छौँ, म्युजिकल चेयर जस्तो छ होइन। त्यस्तै विश्वविद्यालय ठिक छ भनौँ भने मैले सहप्राध्यापकको चाहिँ इन्टरभ्यू दिँदा विश्वविद्यालयको सेवा आयोगको अध्यक्ष भनेको मिलिट्रीको जर्नेल हुनुहुन्थ्यो। कानुनको प्रोफेसर सेलेक्सन गर्न मिलिट्रीको जर्नेल चाहिँ अध्यक्ष भएर इन्टरभ्यू लिने विश्वविद्यालय कस्तो होला भने हामीले बनाएका इन्स्टिट्युसनहरू कुरा गरे। विश्वविद्यालय त इक्जाम्पल सेट गर्ने, सारा देश चलाउने नेतादेखि लिएर प्रशासकदेखि लिएर सल्लाहकारदेखि लिएर सबै तयार गर्ने संस्था हो नि, उत्पादन गर्ने होइन, अर्थशास्त्री। तर त्यो नै पोलिटिसाइज गरेर आज हामीले कहाँ पुर्याएका छौँ? त यही अर्थमा मैले संस्थाहरू बनाएको छैन भने अदालत पनि धेरै फरक हुन सक्दैन थियो यो समाजमा, यो ब्याकग्राउन्डमा, यो भिजनमा होइन। तर पनि त्यसको चाहिँ केही नियमहरू कानुनहरूमा बाँधिनु पर्ने भएकोले त्यसको चाहिँ अलिकति अर्डरमा रहँदै आएको छ। तर पनि यता अहिले परिवर्तन गर्दा गर्दा हामी चाहिँ प्रयोगवादी बढ्ता छौँ क्या। त्यसलाई मौका दिउँ न त भन्दैनौँ। अलिकति बिग्रियो कि त्रुटि आफूमा छ, कमी कमजोरी आफूमा छ, तर दोष चाहिँ संस्थालाई दिन्छौँ क्या, होइन यो संस्थै काम लागेन क्या रे, अर्को ल्याउन भन्छ। त्यसरी मैले भन्छु, एकपटक त मैले 47को संविधान बनेर लागू भइसकेपछि यसको सफलता सम्भावना कस्तो छ, चुनौती के छ भन्ने यस्ता कार्यक्रमहरू हामीहरूले विभिन्न सङ्गठनको माध्यमबाट गर्थ्यौँ, गऱ्यौँ। अरू चाहिँ धेरै हौसलावादीहरू थिए, म चाहिँ अलि सतर्कवादी क्या, म त होइन है। अदालतको बारे त अझ म के भन्थेँ भने अरूले त साइनबोर्ड चेन्ज गरेका छन्, अदालतको त साइनबोर्ड पनि त्यही छ है, सर्वोच्च अदालतै लेखेका छ, कानुन तिनै छन्, कोठा तिनै छन्, वकिल हामी तिनै छौँ। अब त्यहाँ कसरी क्रान्ति होला त? अचानक साइनबोर्ड चेन्ज गर्नेहरूको हालत त्यो छ भने यो के होला भनेर भन्थेँ क्या है।
त्यसो भने चेन्जै नगर्नेको त
त्यो भएपछि अब प्रजातन्त्र आयो, आइसकेपछि अब हिजो सबै कुरा राजाबाट दरबारले गर्थ्यो र म चाहिँ न्यायपालिकालाई स्वतन्त्र हाम्रा राजनीति नेतृत्वबाट कसरी स्वतन्त्र राख्ने, किनभने हिजो राजाले नियुक्ति गर्थे, श्री पाँचको सरकार भन्ने जुन सरकार थियो कार्यकारिणी, त्यसले अञ्चल अदालतसम्मको चाहिँ सरकारको स्तरबाट नियुक्ति गर्थ्यो, तैपनि निगरानी दरबारको रहन्थ्यो नि।
नि।
क्षेत्रीय र सर्वोच्च अदालतको नियुक्तिहरू चाहिँ सबै कुराहरू दरबारले गर्थ्यो। राजा
त्यसको ती न्यायाधीशको आधार चाहिँ के हुन्थ्यो नियुक्तिको त्यो बेला?
योग्यताहरू त मिनिमम जे अन्त छ त्यो अनुसारै
कानुन व्यवसायहरूको चाहिँ त्यसमा सहभागिता हुन्थ्यो, त्यस्तो पनि हुन्थ्यो?
कानुन पनि त्यसको ब्याकग्राउन्डको म बताउँला, कानुन व्यवसाय पनि लगेको तर न्यूनतम, किनभने हाम्रो सुरुदेखि नै न्यायपालिका जागिरी न्यायपालिकाबाट आयो क्या, जसलाई करियर जज भन्छन्, यो सिभिल ल सिस्टमको हो, जागिरबाट आउने यो पद्धति र यो चाहिँ अन्तर्राष्ट्रिय जगतमा खास गरी डेमोक्रेटिक
थियो। ए कन्ट्रीहरूमा
कन्ट्रीहरूमा या डेमोक्रेटिक कन्स्टिट्युसन भएको देशमा चाहिँ प्रमोसनबाट न्यायाधीश नियुक्ति हुँदैन, यो सेलेक्सनबाट, किन बेस्ट अफ the best लिनुपर्ने भए हुनाले कर्मचारी यता सिभिल सर्भेन्ट जस्तो प्रमोसनबाट बढुवा हुनु हुँदैन, त्यसको अर्कै पद्धति हुन्छ भन्ने गरिन्थ्यो। तर पनि अब लामो इतिहास जुन छ हाम्रो सिभिल सर्भेन्टबाट ल्याउने जुन ऊ छ, सुरुमा सरकारी सेवामा रहेका कानुन पढेकालाई नै ल्याएर न्यायाधीश बनाएर हामीले सुरु गरेका हौँ, 13 सालदेखिको कुरा हो। अझ 7 सालमा त बिपीले प्रधान न्यायाधीश बनाउन नै हरिप्रसाद प्रधानलाई दार्जिलिङबाट ल्याएर बनाउनु भयो।
ल्याउनु भयो
उहाँले 13 सालसम्मको उसमा धेरै नै आधुनिकीकरण गर्ने नेपालको न्याय प्रणालीलाई, राणा शासनको प्रणालीको न्यायपालिकालाई एकाएक तपाईँको चाहिँ नयाँ प्रजातान्त्रिक ढाँचामा आधुनिकीकरण गर्ने गरी नेतृत्व गरेको हरिप्रसादजीले हो।
लाई
उहाँसित अरू ल ग्रेजुएट धेरै थिएन, केही ल्याइयो तर ती अल्पसङ्ख्यक थिए, थोरै सङ्ख्यामा थिए। त त्यसरी भएको सुरुवात हो। अनि पछि फेरि अब बिचमा भङ्ग भयो, पञ्चायत व्यवस्था आएपछि अर्को किसिमको भयो। त्यो हुँदा पनि राजाबाट नियुक्ति गर्दाखेरि एउटा स्तर कायम गरिएको थियो। अब 47 सालपछि त दरबारको सत पावर त सिंहदरबारमा आयो।
आयो।
अब भारतमा बेलायतमा त सरकारको सिफारिसमा नियुक्ति हुन्छ नि सर्वोच्च अदालतको न्यायाधीश पनि सरकारले गर्छ, किनभने सिद्धान्ततः पनि एक्जिक्युटिभ पावरमा आउँछ एपोइन्टमेन्टको पावर। तर मेरो चिन्ता या म जस्ता साथीहरूको चिन्ता के हो भने अब हाम्रा नेताहरूको कति न्यायप्रेमी छन्, न्याय दर्शन के छ, स्वतन्त्र न्यायपालिकाको धारणा के छ भन्ने बारे त हामीलाई राम्रै थाहा थियो।
आन्दोलन बाहेक अरू कुनै ब्लु प्रिन्ट न शासनको न प्रशासनको केही पनि तयारी नगर्दै सत्तामा आन्दोलन भयो, सफल भयो, निर्वाचन गरेर हामीले पठाइदिइहाल्यौँ। त यो हस्तक्षेपबाट मुक्त गरेर हिजोको जति पनि गर्न सकिन्छ कि सकिँदैन भन्ने चिन्ता मेरो मनमा पर्यो र मैले साथीहरूसँग कुरा गरेँ र मेरो आइडिया एक्सेप्ट भयो हाम्रो केही समूहमा। प्रधान न्यायाधीशलाई मात्रै दिउँ भने पनि अब प्रधान न्यायाधीशलाई दबाब आउला प्रधानमन्त्रीको या पोलिटिकल लिडरसिपको, के उपाय गर्न सकिन्छ भन्ने सोच्दाखेरि अनि मैले चाहिँ एउटा न्यायिक समिति टाइपको तिनजनाको चाहिँ समितिको कल्पना गरेर लेख पनि लेखेँ, जसमा प्रधान न्यायाधीश अनि वरिष्ठतम न्यायाधीश एकजना, दुईजना भए। सरकारको पनि समर्थन र सहयोग त चाहिन्छ, त सरकारको प्रतिनिधित्व कानुन तथा न्याय मन्त्रीबाट गरौँ।
ए।
निर्णय सर्वसम्मत भयो भने भइहाल्यो, बाजियो भने पनि बहुमत त न्यायाधीशको हुन्छ होइन। अनि तिनजना भयो भने मोस्ट आइडियल चाहिँ समिति हुन्छ। नियुक्ति त्यो माध्यमबाट गरौँ र नेताहरूसँग पनि त्यही आधारमा कुरा गरौँ भन्ने धारणाबाट न्याय त्यो समितिको मेरो लेख थियो। सबभन्दा पहिले त्यो के अरे चाहिँ छलफल कार्यक्रममा बारले आयोजना गरेको कार्यक्रममा मैले नै कार्यपत्र पेस गरेको थिएँ, जसमा तत्कालीन संविधान सुझाव आयोगका अध्यक्ष विश्वनाथ उपाध्याय पनि हुनुहुन्थ्यो, टोलीसहित हुनुहुन्थ्यो। त्यो मैले राखेको थिएँ। पछि संविधान आउँदा न्याय परिषद भन्ने शब्द आयो, त्यो कन्सेप्ट आयो, तर उहाँले 5जना रहने व्यवस्था गर्नुभयो।
तर त्यो कन्सेप्ट आयो।
3जना के अरे 2जना न्यायाधीश थपिदिनु भयो, प्रधान न्यायाधीश अनि 2टा वरिष्ठ न्यायाधीश, 3जना कानुन मन्त्रीले 4जना, 1जना कानुनविद सदस्य भनेर बाहिरबाट
बार अब अहिले त न्याय छ पाँच अहिले
पाँचजनाको बनाउनु भयो। अनि 5जनाले त्यो परिषद भन्नुभयो, त्यो काम गर्यो होइन। त्यसै गरी प्रसङ्गवश संवैधानिक परिषदको आइडिया पनि वास्तवमा ओरिजिनेट गर्ने नेपालमा चाहिँ छलफल चलाउने मध्ये पहिलो म नै हुँ संवैधानिक परिषद।
त्यसो भने दाइ तपाईँ त साह्रै नराम्रो ठाउँमा आउनुभयो अहिले त, किनभने यो सबै बिगारेको यो दुईवटा संस्थाले भन्छन् नि त अहिले।
होइन,
के हो दाजु?
व्यक्तिको फेलियरलाई संस्था बिग्रिया नभन्नु। म भन्छु संवैधानिक परिषद किन राख्या, तपाईँको इतिहासको ब्याकग्राउन्ड र पोलिटिकल पनि गरेर ओपिनियन मेकर भएकोले म तपाईँसितै सेयर गर्नु चाहिँ उपयुक्त लागेको छ मलाई।
भन्नु न। सेयर गर्नु।
संवैधानिक परिषद, अब म पोलिटिकल साइन्स त पढाए होइन, तर म भेरी यङ एजबाट नै पोलिटिकल जुन चाहिँ डेभलपमेन्ट हो, नेपाल मात्र होइन ग्लोबलै बडो घटनाक्रमको अध्ययन गरेको मान्छे हुँ म।
ग्लोबल।
पोलिटिक्स गर्दिनँ तर अध्ययन चाहिँ गर्छु भन्छु क्या है, प्र्याक्टिस चाहिँ गर्दिनँ भन्छु। त किनभने डेमोक्रेसीमा देखिने प्रत्यक्ष संस्थाहरू चाहिँ पार्लियामेन्ट हो, एक्जिक्युटिभ हो, जुडिसियरी हो, चौथो अङ्ग प्रेस हो, यी सारा छ। तर यतिले मात्रै फङ्सनिङ डेमोक्रेसी सफल हुँदैन। यसलाई इन्टर्नल अथवा एक्सटर्नल एड दिने अरू संस्थाहरू छन्, सपोर्टिङ संस्थाहरू, जसमध्ये पहिलो जुडिसियरी हो, दोस्रो निर्वाचन आयोग, तेस्रो लोकसेवा आयोग, त्यस्तै महालेखा परीक्षक, र हामी कहाँ एउटा भ्रष्टाचार नियन्त्रण गर्ने अख्तियार पनि भयो।
अख्तियार पनि भयो।
त यो संस्थाहरू त्यही मेरो परिकल्पना र मेरो कन्सर्न त्यही नै रह्यो कि सरकारलाई मात्रै त्यो नियुक्ति गर्ने अधिकार दियो भने त्यो कति इन्डिपेन्डेन्ट होला र अनि बाँकी विरोधीहरूले सरकारले नियुक्ति गर्न साथ भोलिपल्टदेखि विरोध सुरु होला। अब निर्वाचन आयुक्तहरू सरकारकै मात्रैले मनोनयन गर्ने हो भने त के होला, नेता यिनै हुन्, हामी मनोनित भएर जाने मान्छे यिनै हामी नै हौँ।
हामी नै हौँ।
त यो मलाई थाहा थियो, मलाई आश्चर्य लाग्दैन, यो म त्यति बेलै सोच्या हो। त्यसैले त्यसमा नियुक्त गर्ने चाहिँ सर्वसम्मति गर्ने कुनै संस्था बनाउन सकिन्छ भने त सबै कमिटेड हुने भए, सबको समर्थन हुने भयो, सबको विश्वास हुने भयो। यो आदर्श कल्पनामा बन्या हो त्यो। त्यसैले सरकार प्रमुख, प्रधानमन्त्री किन अध्यक्ष? सरकार प्रमुख संविधान तह पनि नियुक्तिको हुनै हुन्, होइन? अर्को कुरा पार्लियामेन्टको बहुमतको नेता हो, त पार्लियामेन्टको पनि बहुमतको प्रतिनिधित्व गर्छ भन्ने मान्नु पर्यो, होइन? अर्को विपक्षी दलको नेताले विपक्षीको प्रतिनिधित्व गर्छ, त्यस कारणले विपक्षी दलको राख्या हो। हेर, त्यस्तै सभामुख एउटा राखियो, होइन? कन्साइन्स भोट होला उनको पनि, होइन? पार्लियामेन्ट हामी तिनतिरबाट प्रतिनिधित्व छ हाम्रो है भन्ने उसले पनि गर्ने भयो, होइन? अनि तिनले गरे नियुक्तिको लागि एक किसिमले एकाउन्टेबल पार्लियामेन्टप्रति पनि हुने भयो, सबै हुने भयो, किन आफूले गरे नियुक्तिको परिणाम आफैले भोग्नुपर्ने हुन्छ। त यो सब कारणहरूले हामीले सुरुमा अब यो आइडिया फ्लट गऱ्यौँ। त्यति बेला संविधान सुझाव आयोगका सदस्यहरू अध्यक्षहरूलाई यो जच्यो र त्यो कन्टेक्समा आवश्यक देखियो र बनाएको। तर जसरी अभ्यास गरियो र आज पूर्णतः भागभण्डामा जसरी लगे त्यो यसको उद्देश्य होइन, यो सोचेकै होइन।
अभ्यास गरियो, जहाँ यो पुग्यो।
अब यसको विकल्प के त? विरोध त सबले गरेका छन्, त परिषदको विकल्प त प्रभावशाली स्वतन्त्र निष्पक्ष परिषद बाहेक अर्को मैले अहिलेसम्म फेला पारेको छैन। हिन्दुस्तानमा पछि प्रधानमन्त्री सहितको 3 जनाको एउटा दुईटा नियुक्तिको लागि एउटा कमिटी बनाएको छ, कानुनी रूपमा होइन, त्यो पनि सर्वोच्च अदालतले एउटा फैसलामा बोलिदिएको कारणले। अब त्यहाँ चाहिँ सर्वोच्चले बोलेपछि मान्न बाध्य छन्। हाम्रो सर्वोच्चले बोले पनि हामी सर्वोच्च मान्न तयार छैनौँ। हाम्रो समस्या चाहिँ त्यो हो क्या।
जस्तो त्यो समस्या हो कि पढेको लेखेको कुरा पनि दाइले अघि गर्नुभयो, त्यति हुँदा हुँदै अब ग्रेजुएट नगरी त जज भइँदैन, चिफ जस्टिस त हुँदै भइँदैन, त्यही व्यक्ति कार्यकारी प्रमुख हुनुलाई चाहिँ कहिले सोच्नु भएको थियो?
त्यो अब तपाईँलाई म स्मरण गरौँ, हाम्रो नेपालीहरूको विषयमा चर्चा गर्ने अथवा विरोध सुरु गर्ने पनि सिजनल छ भन्छु क्या म। सिजनल भने यो एउटा जात्रा खोजे जस्तो क्या, एक हप्ता एउटा विषयमा उछाल्यो अनि त्यो छोडिदियो है।
छोडिदियो।
परिवर्तनको लागि त्यो त कतिपय कुराहरूको त नभएसम्म जारी हुनुपर्छ नि, त्यो छैन क्या। तपाईँले खिलराजजीको सम्झाउनु भयो होला। वास्तवमा खिलराजजीले लाई कसले बनायो, किन बनायो, त्यो बारे अब त्यति कुनै गोप्य कुरा रहेन, होइन? यत्र क्रान्तिकारी नेताहरूले त्यो मान्न किन बाध्य भयो होलान्, होइन?
आदि इत्यादि कुराहरू प्रश्नै छ। अब यो धेरै खोलिरहनु पर्ने कुरा छैन। तर म चाहिँ खिलराजजीले प्रधान न्यायाधीश र को हैसियतले उहाँलाई त देशले चिनेको चिनाएको त प्रधान न्यायाधीश हो नि, त्यति ठुलो सम्मान दिया हो नि। तर उहाँले स्वतन्त्र न्यायपालिका र प्रधान न्यायाधीशको मर्यादा, शपथ सबै नै उल्लङ्घन गर्नुभयो भनेर सर्वोच्च अदालतमा बहस गरेर उहाँलाई अध्यक्ष हुन्जेली, कार्यकारिणीको उसमा बसुन्जेली प्रधान न्यायाधीशको पदवीबाट परिचित नहुनु भन्ने आदेश गराउने, बहस गर्ने वरिष्ठ के अरे अधिवक्ता, कानुन व्यवसायी म हुँ।
कानुन व्यवसायी नै अधिवक्तैमै
त्यो ऐतिहासिक आदेश हो। उहाँले आफै गर्नु पर्थ्यो, छोड्नु पर्थ्यो, तर उहाँलाई त्यो कुनै कुराले पनि छोएन। यो म कहाँनिर जोड्छु भने जब न्यायपालिकाको प्रधान न्यायाधीश स्वयं नै न्यायपालिका र प्रधान न्यायाधीशलाई यहाँसम्म पुर्याउन तयार भएको उदाहरण हामीसित छ भने अरूले न्यायपालिकाको इज्जत राखेनन्,
भनेर कहाँ भन्दै हिँड्नु?
कताबाट एक्सपेक्ट गर्ने? हामीसित बेस्ट पनि छन्, वर्स्ट पनि छन्। बुझ्नुभयो? मैले बहस गर्नु परेको थियो त्यो मुद्दामा, त्यसमा आदेश गर्ने, ऐतिहासिक आदेश, स्टे अर्डर गर्ने न्यायाधीशलाई मैले वास्तवमा सम्मान गर्छु, उहाँको साहसको, गिरीशचन्द्र लाल, उहाँ तेस्रो क्रमको हुनुहुन्थ्यो।
ए,
त्यो मुद्दामा सुभाषजीले पनि बहस गर्नु, लिड लयर सुभाषजी हुनुहुन्थ्यो, शम्भु थापाजी पनि हुनुहुन्थ्यो। मलाई भनिया थियो, तर वास्तवमा मसँग त्यो फाइल पनि आइपुगेको थिएन। म त्यहाँ उपस्थित थिएँ सुन्नलाई। सुभाषजीले बहस गरिसकेपछि शम्भुजीले, वरिष्ठ अधिवक्ता शम्भु थापाजीले गर्नुभयो। अनि मलाई अब न्यायाधीशले भनिसक्नु भएको थियो, अब कसैले आशा गरेका थिएन, त्यो स्टे अर्डर जारी हुन्छ भन्ने आशा गरेका थिएन,
आफ्नै टाउकाको विरुद्धमा कसरी स्टे आदेश अपेक्षा गर्ने?
होइन? त्यो मात्र होइन, तिनजनाको इजलासमा त्यो विषय विचाराधीन छँदै थियो, उनीहरूले आँटिरहेको थिएन, तिनजनाले न्यायाधीशले नआँटिरहेको विषय थियो। अनि शम्भुजीले यसमा उहाँ वरिष्ठ अधिवक्ता, उहाँ ठट्टामा मलाई जर साहब भन्नुहुन्छ, एटर्नी जनरल भए हुनाले उहाँ पनि हुनुहुन्छ भनेपछि मान्य न्यायाधीश लालले उहाँको म सुन्छु नि, अरूले बहस गर्नु पर्दैन, यही तिनजनाको कुरा थियो।
भएको हुनाले ए
शम्भुजी पनि उहाँ पनि अब यसमा म यस्तैको कुरा नगर्नुहोस्, त्यो मुद्दासँग जोडिदिन्छु भन्नेसम्म बोलिसक्नु भएको थियो। अनि उहाँ बाँकी हुनुहुन्छ भनेपछि मलाई उभ्याइयो, म उभिएँ। मैले भनिहालेँ, फाइल पनि के लेखाएको छ धेरै त्यो पनि मैले पढ्ने अवसर पाएको थिइनँ, तर आफूभन्दा अगाडि बहस गर्ने साथीहरू र न्यायाधीशको जिज्ञासा जुन थियो त्यसको आधारमा मैले बहस गरेँ। र मैले सर्वोच्च अदालतमा गरेका बहसहरूमध्ये सबैभन्दा कडा र चाहिँ आफैलाई पनि त्यो
सन्तुष्टि दिने।
सन्तुष्टि दिने र गर्व लायक बहस सायद 5 मिनट गरेँ होला मैले त्यहाँ, किनभने त्यहाँ it was a lost case, अब नहुने भइसकेको थियो, अब त्यहाँबाट त्यसलाई प्राण दिलाउनु पर्ने थियो होइन।
ए अँ
त म उभिएँ, अब सिरियसली लिनुहुन्थ्यो उहाँहरू। त्यो इजलास कानुन व्यवसायी र पत्रकारहरूले भरिएको थियो, के हुँदैछ हुन्छ भनेर। स्टेक वाज भेरी हाई, धेरै त्यसको प्रभाव दूरगामी हुने थियो र म धेरै गम्भीर थिएँ। मैले उभिने संविधानको किताब हातमा लिएर मैले, श्रीमान, मेरो वकालत जीवनको सबैभन्दा कठिन मुद्दा आज बहस गर्दैछु भने। यति गम्भीर र यति दूरगामी प्रभाव हुने पुग्ने मुद्दा यसअघि मैले बहस गरेको थिइनँ र सायद नपरोस् पनि। अनि अङ्ग्रेजीमा भने मैले, Your Honor, you are under oath of this Constitution.
Yeah.
I am under black coat here to defend, preserve and protect the Constitution. If as a honorable judge you cannot preserve and protect this Constitution, you have no right to be there.
अब के भन्नु पर्यो त यहाँभन्दा त?
If I cannot defend this Constitution with this black coat, then I have no right to be here. यति नै काफी थियो। र मैले भने मुद्दा गम्भीर छ, आफ्नो सर्वोच्च अदालतको आफ्नै प्रधान न्यायाधीशले संविधान मिच्यो भन्ने मुद्दा सुनवाई गरिरहनु परेको छ।
अम्मामामा।
तर शपथ यति गम्भीर छ, यति भारी छ, सबै कुरा बिर्सिएर प्रधान न्यायाधीशलाई जसले शपथको उल्लङ्घन गर्यो, प्रधान न्यायाधीशको शपथ र प्रधानमन्त्री या मन्त्री परिषदको अध्यक्षको शपथ डाइरेक्टली कन्ट्राडिक्टरी हो। दुईटा शपथ क्यानट ट्राभल टुगेदर। यो गरेर एउटा प्रधान न्यायाधीश बसिरहेछ भने stop
The whole phenomena.
भन्ने आदेश गर्ने ऐतिहासिक जिम्मेवारी इतिहासले सुम्पेको छ।
Now decision is yours.
अब स्वर्गीय हाम्रो सुभाषजीप्रति पनि मैले कटाक्ष गरेँ त्यहाँ। उहाँले भन्नुभयो वरिष्ठज्यूको शब्द बाण साह्रै कडा हुन्छ मलाई, वरिष्ठ सुभाषजीको मिठो हुन्छ भनेर भन्नुभयो। त्यो भन्नासाथ मैले भने गुलियो र मिठो बोलेर उहाँले संविधान सभा पनि स्वाहा, संविधान पनि स्वाहा, आफू पनि स्वाहा, अब यहाँ आएर बहस गरिरहनु भएको छ, उहाँको के कुरा गर्ने भन्ने मैले। सबको ध्यान उहाँप्रति गयो है। अब त्यो अलि कडा कटाक्ष थियो त्यो, तर प्रसङ्गमा अब आयो त्यो बोल्दाखेरि। अनि त्यसपछि न्यायाधीश लालले तपाईँ छोडेर नजानुहोस्, यहाँ उभिराख्नुहोस्, अब के आदेश गर्ने त भन्नु उहाँले। मैले विद्वानलाई इसारा काफी, बुझ्ने भाषामा आदेश जानुपर्छ, लाउडली एन्ड क्लियरली भनेपछि उहाँले अध्यक्षको कार्यभार सम्हालुन्सम्म प्रधान न्यायाधीशको पदवीबाट परिचित नहुनु, बडो मिठो शब्दमा उहाँले हुनुहुन्छ।
सम्म ए लालजी अझै हुनुहुन्छ होइन? हुनुहुन्छ।
बेला बेलामा आयोगहरूमा उहाँकै हो है, उहाँ वकिलबाटै जानुभयो, वकिलबाटै उहाँलाई पुनरावेदन अदालतको न्यायाधीशमा लगियो।
त्यो लाल आयोग भनेको उहाँकै हो, बिचरा उहाँकै आयोग फेरि डिस्क्लोज भएन। ए दाजु, हामीले धेरै समय खाइसक्यौँ, मलाई धेरै कुरा सोध्न मन थियो, एउटा कुरा म सोध्छु अहिले।
अब न्याय परिषदको बारे अलिकति भनौँ,
समय एकदम थोर छ हामीसँग त।
बहुत दुःख लाग्दो किन छ भने न्याय परिषद
भने
संविधान सभाले न्याय परिषदको नाम न्याय परिषद राख्न चाहेको थिएन,
ए
हेर्नुहोस् है, र संविधान सभासँग कुनै आइडिया थिएन। संविधान सभाले त संविधान व्याख्याको लागि उसमा लाने, के अरे पार्लियामेन्टकै एउटा न्यायिक समितिले व्याख्या गरे पुग्छ भन्नु।
संवैधानिक
बारको नेतृत्वमा म समेतले त्यो संसदको के अरे संविधान सभाको समस्या समाधान समिति, विवाद समाधान समिति थियो, त्योसँग डायलग गरेर, साँच्चै भन्नुहुन्छ भने झगडा गरेर त्यो चाहिँ संवैधानिक इजलास र व्याख्या संवैधानिक इजलासबाट गराउने लिएर आएको हो।
ए अँ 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 अँ
हेर्नु, तर न्याय परिषदमा अन्तरिम संविधान बनाउँदा साथीहरूले हामी भावनावश या तत्कालकोलाई मात्रै विचार गरेर गरिदिन्छौँ।
फाइदा
त्यहाँ संविधान कानुनविद एउटा त सदस्य छँदै थियो, उहाँहरूले अर्को एउटा बारबाट पठाउने,
अँ
बारको पनि मनोनयन भएर जाने एउटा प्रधानमन्त्रीले गर्ने। अब कानुन मन्त्री भएपछि फेरि प्रधानमन्त्री किन चाहिन्छ? कुन शास्त्रले हो यो? नो लजिक, कुनै स्टडी छैन। अब त्यो अन्तरिम मन्त्री परिषद भए हुनाले विभिन्न पार्टी हुनाले कानुन मन्त्री एउटाको होला, प्रधानमन्त्रीको एउटा राखिदिउँ भने अथवा कुनै वकिल साहबलाई जाने मन भयो राखिदिए। त्यही संस्थाको निर्माणको तौर तरिका यो होइन। त्यो कारणले उहाँहरूले के गर्नुभयो भने यो संस्था सञ्चालनको चाहिँ प्रक्रिया हुन्छ क्या। फुटबल खेल्ने भनेपछि म भन्छु बक्सिङको पनि नियम छ, जथाभावी हिर्काउनु पाइन्छ त।
कहाँ पाउँछु, कल्पनै गर्नु पाइँदैन।
अनि डेमोक्रेसी भनेपछि जथाभावी चलाएर डेमोक्रेसी हुन्छ त भने? डेमोक्रेसी भने त रुल अफ ल हो नि त,
हुँदो रहेछ सुभाषजी, हुँदै संवैधानिक व्यवस्था नभए पनि हाउस ठटाइदिए बुढाले।
हो नि त। अनि संवैधानिक परिषद जुन के अरे न्याय परिषद जुन छ, आज तपाईँको 48देखि झन्डै तपाईँको पाँचौँ दशकमा लागेको छ।
अँ अँ अँ
प्रधान न्यायाधीश सुशीलाजीको टाइममा, कार्कीको टाइममा सदस्यहरूकै झगडा भयो। 80जना न्यायाधीशहरूको मिड नाइट एपोइन्टमेन्टको विवाद भयो, मुद्दा पर्यो र त्यो 80जनाको तर्फबाट बहस गर्ने मध्ये म पनि एउटा हो।
अँ
मैले भन्नु पर्यो इजलासमा, त्यो पनि संवैधानिक इजलासमा, प्रधान न्यायाधीशले नेतृत्व गर्ने न्याय परिषदको मा सदस्यहरू झगडा गरेर बस्दा रहेछ। यो के हो त? परिषदको दोष हो कि व्यक्तिको दोष हो? 25 वर्षमा बैठक कहाँ बस्ने, कसरी बस्ने, सिफारिस कसरी गर्ने, यति तय गर्न नसक्ने त नालायकी परिषदको कि यसका नेतृत्वहरूको भने त यो दुर्भाग्य छ। त्यसको रुल बनाउन सकिन्छ। म पनि महान्यायाधिवक्ताको हैसियतले न्याय सेवा आयोग लगायत कैयौँको नेतृत्व गरेँ होला, कहीँ सदस्य मात्रै भएँ होला, तर मैले कहिले पनि त्यो आधा घन्टा म्याक्सिमम् एक घन्टाभन्दा कुनै निर्णयलाई लागेन होला। सिधा यति दिन यो महिनाको यो दिन बैठक बस्ने, यति बजे बस्ने र एजेन्डाकोमा चाहिँ यसरी निर्णय गर्ने।
उता मुद्दाहरूको फैसलाको समयावधिको चाहिँ के कुरा छ दाइ? त्यहाँ केही नियम लाग्दैन? किनभने यहाँ त अदालतमा 60 वर्षसम्म मुद्दा हल्लिरहेको पाइयो त।
होइन, वास्तवमा सार्क रिजनमा हेर्दाखेरि त हामी अगाडि छौँ, यसको फैसलामा छिटो हुन्छ।
अगाडि छौँ।
यता बिग्रेको, अब नियुक्तिहरूमा बिग्रेको चाहिँ के भयो भने अहिले चाहिँ हामीले पोलिटिकल एपोइन्टमेन्टमा लग्यौँ। सर्वोच्च अदालतका न्यायाधीशहरूलाई सुनवाई जुन छ, एक त न्याय के अरे संवैधानिक परिषदले सिफारिस गरिसकेको न्यायाधीश, प्रधान न्यायाधीशलाई त्यत्रो सुप्रिम लिडरसिप होइन त्यो।
ऊभन्दा ठुलो हो नि ऊ त, त्यहाँ त व्यवहारले
अनि त्यो कुन शास्त्रले त्यहाँ लग्या हो ल भन्नु त?
त्यहाँ गएर ढोग्नु पर्यो।
कुनै अर्थ छ? न्यायाधीशको त औचित्य नै छैन। त्यो पोलिटिकल एप्रुभल भन्न साथ पोलिटिकल पोइन्टबाट भयो। त्यसो हुनाले यो नयाँ संविधान अन्तर्गत हामीले नेपालको सर्वोच्च अदालतलाई यसै त नातागोतादेखि लिएर राजनीति अनेक प्रभाव पर्ने देशमा, समाजमा तपाईँले राजनीति नै नियुक्ति बनाएर अनि स्वतन्त्र न्यायपालिका कहाँबाट खोजे भए? सुरुदेखिको एक मात्र विरोधी म हुँ। यो न्यायाधीशको चाहिँ जुन सुनवाई छ यो बिल्कुल मिलेको छैन। केही विद्वान साथीहरूले अमेरिकामा छ भनेर गरे, मैले प्रश्न गरेको छु, छ साथीहरू संविधान विषयमा पनि अध्ययन गर्नुभएको छ, ओपिनियन बेला बेला सार्वजनिक गर्नुहुन्छ, तर व्यवहारिक हुनुहुन्न क्या। व्यवहार नबुझेको धेरै एङ्गलबाट हेर्नुपर्छ। अमेरिकामा त राष्ट्रपतिको क्यान्डिडेट हुन्छ न्यायाधीश, होइन? हाम्रो न्यायाधीश कसको क्यान्डिडेट? राष्ट्रपतिले नोमिनेट गरेपछि लास्टसम्म राष्ट्रपतिको पार्टी र को भोट सर्टेन छ। हाम्रो न्यायाधीश कसको उम्मेदवार हो? उसले भोट कोसँग माग्ने भने? संवैधानिक परिषद आफ्नो सिफारिसमा भिटो गरेर दीपकराज जोशीकोमा चाहिँ भनौँ न प्रधान न्यायाधीश बनाइदिए।
बलिको बोको बनाइदियो बुढालाई त।
अनि तपाईँले जुडिसियरीको कस्तो चाहेको? त्यसैले स्वतन्त्र न्यायपालिका बनाउनेहरूको ले चाहना कस्तो स्वतन्त्र न्यायपालिका हो,
आफ्नो वरिपरि घुम्ने स्वतन्त्र न्यायपालिका जस्तो बुझियो यहाँको अभ्यास हेर्दा।
यो एउटा त्यो। त्यसपछि त्यसबाट नियुक्त हुने न्यायाधीशहरूले मेन्टेन गर्न चाहेको स्वतन्त्र र बुझेको स्वतन्त्रता कस्तो हो,
सेटिङको फैसला भन्ने बुझियो यो सबैबाट त।
कस्तो हो है। त्यसपछि सेवाग्राहीहरू जुन छ, न्याय याचकहरू, तिनले चाहेको कस्तो हो त इन टोटल तपाईँले हिसाब गर्नुहोस्, भाग लगाउँदा कति पर्सेन्ट स्वतन्त्र न्यायपालिका बाँकी हुन्छ त्यही हो।
उनीहरू डेफिनेटली पीडित हुने, उनीहरू चाहिँ। मैले अब दाजुसँग छुट्टी लिने बेला भयो, गाँठी कुरा त वास्तवमा आउन बाँकी जस्तो भयो, फेरि अर्को म एपिसोड म जोड्छु।
ए धेरै धेरै धेरै
मैले चाहेको कुरा चाहिँ समाजमा जो एउटा न्यायका उपभोक्ताहरू अत्यन्तै उपेक्षित र उत्पीडित अवस्था भयो, रूपान्तरणका लागि त्यो नै व्यवधान हो भन्ने मेरो बुझाइ थियो। दाइको कुरा सुन्दाखेरि त के लाग्यो भनेदेखि न्यायपालिका आफै उत्पीडनको शिकार भन्ने त्यो आजको निष्कर्ष हो।
यस सही हो।
त्यसमा दाइले पनि सहमति दिनुभयो। आज चाहिँ हामीले बिदा लिनुपर्ने बेला भयो, एक घन्टा बितेको थाहै भएन। धेरै राम्रो कुरा यस्तै हुनुहोला भन्ने विश्वासले नै मैले बद्रीबहादुर कार्कीजीलाई आजको कार्यक्रममा निम्तो दिएको थिएँ। कार्यक्रममा आइदिनु भएकोमा म उहाँलाई धन्यवाद भन्न चाहन्छु। श्रोताहरूसँग बिदा छुट्टी लिने बेला भयो। अर्को हप्ता फेरि यस्तै लब्ध प्रतिष्ठित व्यक्तित्व लिएर आउने नै छौँ। त्यस बेलासम्मको लागि सिङ्गो क्रुसहित हामीहरूलाई बिदा दिनुहोस्। नमस्ते।
नमस्ते, धन्यवाद।